त्यो पनि भन्नु।
मेरो घरमा ऊ भाडामा बस्ने, घरबेटी उहाँ मिलन चोकमा, उसको घर यो भयो, मिलन चोकमा गएर उसले दोकान थाप्ने हो है।
ए हजुर, घरबेटी हो पसल।
अहिले मसँग बसेको 5-6 वर्ष भयो ऊ आइमे। अनि अहिलेसम्म हामीले यस्ता कुरा भनेको ऊ मैले त सोच्न पनि सकिनँ। अनि अब दिनभरि ढोका बजार खोल्ने, बेलुका आफ्नो घरमा आउने हो, मेरो त बिहान बेलुका जाने हो नि त ऊ त। अनि त्यसरी बसेको मान्छे हो। अब यो बिचमा यिनीहरूको पहिला यहाँभन्दा पहिला उसले माया नगरेको नि होइन बाबु, गरेको। बेला बेला आउने, अब मङ्सिर यस्तो म आएँ धान किन्ने, भकारीभरि हालिदिने, अनि नपुग पैसा दोकानमा थपिदिने, सबै सम्पूर्ण बच्चाहरूको पनि फिस तिर्ने हेरेको। यिनीहरूको जबसम्म यहाँ ढोका लगाइयो, त्यो ढोका लगाएपछि अनि यिनीहरूको चित्त नबुझेर त्यहाँबाट यो 7 महिनासम्म घरमा आएन, फोन पनि गरेन। अनि बच्चाहरू त दुई दुईवटा पढाउनु परेन, खानिदिनु परेन, लाउदिनु परेन। एउटा जब आइमाईले चिया बेचेर चिया फिटेर बसेर पाल्न त गाह्रो भयो होला नि।
हजुर, जस्तो उहाँको श्रीमानको कुरा सुन्दाखेरि मैले हेरिराखेकै थिएँ भनेर चाहिँ उहाँले बोल्नु भएको छ।
हो सबै भनिहाल्छ, मलाई थाहा भयो। अब उसले अहिले महिनै पछि मैले पठाएको थिएँ पैसा, मैले श्रीमती हेरिराखेको थिएँ, सबै कुरो मैले गरेको थिएँ। मेरो श्रीमतीलाई मैले दुःख भएर चितवनमा लगेर राखेँ, हो त्यो गर्यो, नगरे होइन। योभन्दा 6-7 महिना अगाडिभन्दा गर्यो, त्यो सबै हामीले मान्छौँ, हामी त्यो नचाहिँदा बोल्दैनौँ, गरेको थियो। तर उसले बिचमा 6-7 महिना उसले मतलबै गर्न नचिटी, उसले उसको श्रीमतीले एकल फोन मात्रै सुन्न पाएन, यति खुसी थियो श्रीमती। आज त आमा मलाई नरेले फोन गर्यो भने कति खुसी क्या, त्यो खुसी दिएको भए आज यस्तो हुने थियो त।
अनि परपुरुषसँगको सम्बन्धको कुरा नि श्रीमानले गर्नुभएको छ, हजुरले यस्तो केही देख्नु भएको थियो कि सुन्नु भएको थियो? यो गलत कुरा हो यो उहाँले भनेको, उसको श्रीमानले चाहिँ
यो उसले भनेको कुरा म त पत्याउँदिनँ।
बताउनु हुन त देख्नु भएन कि त्यस्तो?
म त्यसले पैसा पठाएको नि होइन, म काठमाडौँ गएँ हेर्नु उसको ब्यारेकमा, म काठमाडौँ नै गएँ उसको लागि।
त्यसले हेरेन रे भनेर तपाईँ काठमाडौँ गएन त्यसको ब्यारेकमा।
अनि काठमाडौँ गएर हामीले मैले के कति कुरा भन्यो,
किन टाँसो लाएर पठाउन सकेन त नि?
त्यो अनि यो ढोका लाग्दाखेरि किन नपठाएको?
किन मानेर हुन्न नि त, हुन्छ ल भन्नु त।
यहाँ बोल्छ नि दिदीबहिनी सबैले बोल्छ।
तपाईँ केही कारणले मलाई भेट्न आउनुभयो होइन, ऊ आउन नपाउँदै अनि चुको लगाइदिने कि सँगै सुतेको देख्न पर्यो?
उहाँले
चुको लाउनको लागि आएर बस्दैमा त चुको लाउन त पाइएन नि त, पाइन्छ?
देख्न पर्यो,
पाइँदैन नि। त्यसै त यहाँको समाज र यही घरको मान्छे छन् कि जिम्मेदारी। यो घटना फेरि नघटोस्, त्यसलाई कारवाही चाहिँ गर्नै पर्छ।
अरू बाहिरी मान्छे नै छैन।
त्यही हो हाम्रो चाहिँ, नदौडोस्।
फेरि नदौडु एउटा नारी
म उहाँको भाउजू, साखै भाउजू, म उसँग बसेको 3 वर्ष भयो। 3 वर्ष भयो।
यता
उता फर्किनुहोस्।
त्यो पुरुषले फोन गरेको भनेको मेरो भाइ विदेशमा छ, कान्छा बाउको छोरा विदेशमा छ। भाउजू मलाई सानो भाइले फोन गर्दाखेरि विदेशबाट अब देश जस्तै अब 10-11 बजी फोन गर्दा कति बज्छ नेपालमा भन्नु त, कति बज्छ? अब उनीहरूले वहाँबाट 10 बजे 11 बजी फोन गर्दाखेरि नेपालमा कति बज्छ? 2-3 घन्टाको फरक हुन्छ। अनि त्यति बेला फोन आइछ है मलाई। भोलिपल्ट बिहान नानीले भन्यो, भाउजू मलाई सानो भाइले फोन गरेको हो, मलाई ज्वाइँले यस्तो यस्तो भन्यो, मलाई सानो भाइले फोन गरेको हो भने। त्यो यो घटना हुनुभन्दा पहिलेको कुरा हो यो, यस्तो उनीहरू मिलिरहेको थियो, यो घटना हुनुभन्दा पहिलेको कुरा हो। भाइले फोन गर्थ्यो विदेशबाट भान्जी भान्जी भनेर, मेरो चाहिँ भाइ कान्छा बाउको छोरा अहिले विदेश थियो, उसले त्यस्तो शङ्का लिएर होला। अनि मैले भोलिपल्ट ज्वाइँलाई पनि भने, बाबु मेरो भाइले फोन गरिरहन्छ नानीलाई, मेरो उता भाइ पनि पहिला विदेश हुँदाखेरि फोन गरिरहन्थ्यो, मेरो आफ्नै भाइले पनि फोन गर्छ, तिमीले त्यस्तो शङ्का नगर बाबु, म छु, मैले सम्झाउँछु मायालाई भन्ने यस्तै कुराहरू राखिन्थेँ मैले ज्वाइँसँग।
भनेपछि यो कुरा तपाईँहरू विश्वास मान्ने कुरामा हुनुहुन्न। समाजले के भन्नुहुन्छ त यहाँ, केही बोल्नुहोस् त उहाँको भनाइ।
होइन, एउटा समाजको एउटा कुनै व्यक्तिले,
होइन, गलत हो यो कुरा।
कसैसँग बोलै नहुने हो र?
होइन,
उसले पसल राखेपछि बोल्न परेन, सबै व्यवहार उही माथि थियो। 10,000 5,000 15,000 को व्यवहार गर्नु पर्यो, सबै उहिले गर्ने हो, उसलाई केही थाहा थिएन। बास म यहाँबाट पठाइदिन्छु।
पसल राखेपछि कोहीसित कोही नबोल्ने हुन्छ त,
जस्तो उहाँले त मैले छोरालाई पनि एकदम माया गर्थेँ, मैले आर्मी स्कुल हाल्ने सोच थियो भनेर पनि कुराहरू गर्नुभएको छ।
लको पनि हो।
आर्मी स्कुल हाल्ने अहिले हो, अहिले यो जुन घटना घट्यो नि, यो आर्मी स्कुल हाल्ने भनेको अहिले जुन यो घटना घट्यो नि, यो यस्तो मायालाई झ्याल फोर्ने, ढोका लगाउने यो केस भइसकेपछि उसको के भयो भने नि कि म मेरो छोरालाई आर्मी स्कुलमा लगेपछि छोरीलाई गाउँमा पठाइदिन्छु, अनि गाउँमा पठाएपछि म फर्केर नि नआउने, यस्तो कुरा समेत मैले सुनेको थिएँ। यस्तो कुरा समेत राखेको ज्वाइँले यस्तो उसको प्लान थियो कि यस्तो बनाउने उसको प्लान थियो। यो कुरा सुन्ने मेरो कान्छा ज्वाइँ, सब मेरो कान्छा ज्वाइँ नै आउनु भएको थियो त्यतिखेर। अनि तास खेल्दाखेरि अस्तिको छुट्टीमा, यो चैतको पहिलो हप्ता छुट्टीमा आउँदाखेरि तास खेल्दाखेरि उसको आमाले घरबाट दिनको 10 फेर 15 फेर गफ गरिन्थ्यो अरे फोनमा, छोरालाई के भन्यो कसो भन्यो ऊ उहाँहरूलाई थाहा छ है।
उहाँहरूलाई थाहा छ एकदम। नढाँट्नु
घटना रहस्यमय नि बन्दै गएको छ।
गरिन्थ्यो फोन त गर्थ्यो कान्छा देवरले, तर कान्छा देवरलाई मैले भन्थेँ सबै संसार हेरी चित्त बुझाउ, त्यस्तो अनर्थ मान्नु पर्दैन। त्यस्तो भयो भन्दैमा आफ्नो बालबच्चा छ, बुढी छ, अब सबै त्यस्तो संसार हेरी पनि चित्त बुझाउनु पर्छ, फोन गरिरहन पर्छ, तिमीले फोन गर्दैन अरे नि त भनेर मैले भन्थ्यो, तर बोल्थेन। अब के भन्ने मैले।
उनीहरू धेरै फोनमा बोल्थ्यो त्यस्तो। यो जब मेरो नानीलाई यस्तो यस्तो घटनापछि उनीहरू बुढाबुढी धेरै फोनमा बोल्ने, देवरलाई फोन गर्ने, देवरले उहाँबाट फोन गर्ने। जुन यो आमाहरूले ब्यारेकमा लिएर गयो नि तपाईँहरूले आमा, त्यति बेला ए पुरा घुमिरह घेरो हाले यताबाट फोन गइसकेछ, उहाँ आमाहरू गएको उनीहरूले थाहा थिएन, काठमाडौँमा घेरो हाल्न गइसके। ल ल हेर ल फोन सम्पर्क
होइन कान्छा देवरले त्यो दिन होइन काठमाडौँ आहारे भाउजू मायाहरू चाहिँ भनेको हो। त्यति त्यही भन्यो, यो हो र भन्यो, हामी त यता छ, तिमी कता हो खै घेरो हाले त भन्ने त थाहा छैन मलाई। कान्छाले चाहिँ
घेरो हाल्न गयो भने त भने नि यहाँ
घेरो हाले चाहिँ भनेन, मायाहरू चाहिँ काठमाडौँ आहारे भने ब्यारेकमा आहारे भनेर चाहिँ भने हो, त्यो नभने होइन, भनेको हो। यो ढाँट्न हुँदैन। हामी मन्दिर गएर आयो, अकाला गएर आयो, मायाहरू आहारे भाउजू भने हो र
पुरै जम्मै त्यही थियो भनेको सबै सुनेको थिएँ मैले।
ल ल अब मिलाऊ, अब के भन्छ त, अब तिम्रो काम हो के अरे मिलाउने, मिलाऊ पठाऊ भनेर पठाइदियो भनिदिएँ अब मैले।
भनेपछि तपाईँहरूको माग भनेको अब यहाँका गाउँका समाजका
उहाँ नानीले भन्छ
परिवारको उस त नरेको मायाले नरेले मायालाई गर्न भन्दा नि परिवारबाट, गाउँको परिवारबाट र चाहिँ छिमेकीबाट दबाब बढी आएर मायाको हत्या हुन परेको हो। नरेलाई माया लाग्थ्यो सबैले, ल त अनि बुढी अब यही फेर गल्ती हो, सहिँदै राम्रो भयो भने एकदम चाहिँ बाहिरबाट दबाब तैँले त्यहाँ चाहिँ हेरिस् भने बाहिरबाट चाहिँ छिमेकीले उचालिदिने, ल है त बाहिर बाहिर कन्ट्याक्ट गर्ने, अरूले उचालिदिएर चाहिँ उसलाई दबाब आएर बाध्य हुन परेर श्रीमती हेला गरेर बाहिरको छिमेकीले मार्न परेको बाध्य भएर।
अनि
उसो बच्चाले खानु पनि छैन, पसल गरेको छ,
छिमेकी नभन घर परिवार हो,
छिमेकीमा नि छ, यो दबाब छिमेकीमा नि आछ।
पुरै छिमेकी
चुकुल एउटा केटी मान्छे चाहिँ कोही कामले चाहिँ भित्र पस्दाखेरिमा बाहिर आएर चुकुल लगाइदिन्छ भने त्यो केटा त्यो केटीसँग बस्न मात्रै गर्थ्यो भित्र, अरू केही काम हुन्थेन उसको। भोलि त्यसको भन्दा कोही केटी गयो भने त्यसलाई उपद्रो लगाइदिने, कोही केटा गयो त्यसो बुढीसँग केही गफ गर्यो भने उसलाई उपद्रो लगाइदिने, ढोका लगाइदिएर चाहिँ बाहिर गुन्डा लगाइदिएर अनि उसको ज्यानै हत्या गरिदिने। नखानु थियो उसो बच्चाले मिठो नलाउनु थियो, 1 रुपियाँ 6 महिना पछिबाट
त्यसले जवाब दिनु, जसले चुकुल लगायो नि त्यसले जवाब दिनुपर्छ।
चुकुल त लगायो त्यसको के पर्ने हो त्यो?
ऊ के भयो?
कि त नरेले गाड राखेको हुनु पर्यो कि नेपाल सरकारले
राति आएर उसले चुकुल लगाउन किन आयो?
अधिकार के थियो उसको चुकुल लाउनको? जब उसको छोरा छोरी सँगै बसेर टिभी हेरेछ होइन, ऊ आएर बसेछ, बस्न नपाउँदै चुकुल लगाए है, हो कि होइन? तपाईँहरू हुनुहुन्छ नि यहाँ।
15 वर्षको छोरी छ, त्यो बिचमा के अनैतिक काम भयो होला त? त्यत्रो बढेको उसमा छोरीले मेरो मम्मी गल्ती छैन भने
छोरीले भनिरहेको छ, टिभी हेरिरहेका छौँ, अङ्कल बात गरेर बसिरहनु भयो, मेरो मम्मीलाई केही नगरोस् पुलिस अङ्कल भनेर दुईटा छोराछोरी रोइरहेछ क्या उसको, बच्चालाई पनि पिटेको त्यतिखेर,
बच्चालाई पिटेको, मायालाई
पिटेर पनि गएको हो उसको बुढीले। जुन चुकुल लाउने बुढाबुढी भएर चुकुल लगाएको हो,
कुरेर बसेको बिहानसम्म, फेरि
बिहानसम्म यो मोर्चा भनेर कुरेर पनि बसेको सब। यसलाई चाहिँ कारवाही हुनै पर्यो।
बिहान 12 राति 12 बजे
चरित्र हत्या किन गरियो त? हैन? चुकुल लाएर के कारणले ऊ किन चुकुल लाउन आयो त?
त्यसको अधिकार थियो,
किन चुकुल लाउन आयो?
त्यही कारणले गर्दाखेरि एउटा महिला आफ्नो लालावाला सहित आज के अरे सुसाइड गर्न बाध्य भई। यो त खोज्नु पर्यो त, दोषीले त कारवाही गर्न पर्यो नि।
आज मरेर जाने, मरेर गएर बाँध्ने त बाँध्न पर्छ अरे, बाँध्नेलाई त्यो बोल्न
उही चुकुल लगाएर फेरि पुलिस बोलाउने नि उही, अनि पुलिस बोलाउने उता बुढालाई फोन गर्ने पनि उही। अनि त्यसपछि पुलिस नआउनुभन्दा अलि 10-15 मिनट अगाडि उनीहरू बुढा र बुढी भित्र र बाहिर भए। अनि बुढा चाहिँले मलाई हातमा समाएर यतापट्टि ल्यायो, बहिनी बहिनी यता सुन्नुहोस्, बहिनी यता सुन्नुहोस्, यता सुन, तिमीले यस्तो भन कि मायालाई गएर सिकाऊ, मायालाई गएर
एकछिन सुन्न दिनुहोस् है,
उहाँको भनेको सुन्नु दिनुहोस्।
मायालाई गएर सिकाऊ, यो मलाई जबरजस्ती ढोका खोलेर जबरजस्ती गर्न आएको हो भनेर तिमीले तिम्रो नन्दालाई सिकाऊ, अनि म त्यसपछि यसलाई जेलमा लगेर हाल्छु, मलाई चाहिएको यसले यो भनेको हो त्यतिखेर।
फसाउने चाल भएन यो,
फसाउने चाल हो त्यो।
सुन्नुहोस्, अनि त्यसपछि मैले मायालाई अझ पनि मैले केही हुन्छ कि भनेर अझै मायालाई उतापट्टि लगेर त्यो त्यही किचन अगाडि लगेर माया मलाई चाहे दाइले यो तिमीलाई आफै जबरजस्ती गर्न आएको हो भने के गर्ने माया भन्दाखेरि माया रुँदै भन्यो, भाउजू त्यस्तो गर्न आएको होइन, मलाई म गफ मात्रै गरेको, बिन्तालाई सोध्नु न भाउजू, मलाई त्यस्तो गर्न आएको होइन।
छोराछोरी सुतेकै छैन उसको,
छोराछोरी सुतेकै छैन त्यति बेलासम्म,
टिभी हेरिरहेका छन् बच्चाहरू।
छोरी छ हामीभन्दा ठुलो।
अनि मैले मायालाई भन्यो के गर्ने त माया, तिमी के गर्छौ त अब भन्दाखेरि मैले त्यस्तो गल्ती गरे होइन भाउजू, भोलि म नरेले आएर मलाई भोलि मेडिकल चेक गर्न लाग्यो भने नि म जान्छु भाउजू भरू, मैले त्यस्तो उ गरेँ होइन।
त्यस्तो नराम्रो काम गर्न आउने भयो बाइक त्यहाँ राखेर मान्छे भित्र पस्दैन के, बाइक बाहिर छ के त्यसको,
हिँडेर आउँथ्यो होला नि, यही पल्लो घरको मान्छे हो,
लुकेर आउँथ्यो होला, बारी बारी आउँथ्यो होला,
बारी बारी आउँथ्यो होला, बाटामा बाइक राखेर आयो केही सोध्नै आयो होला नि।
म त्यस्तो नचाहिने मेरो नभएको कुरा म गर्दैन भाउजू भने मायाले मलाई, मेरो नन्दाले त्यसो भन्यो।
जुन व्यक्तिको यहाँले कुरा गरिरहनु उहाँलाई के अहिले कतैबाट के कतै प्रशासनले केही खोजेको छैन?
अहिले प्रशासन मौन छ, किनकि हाम्रो यो समाजबाट पनि अहिले कोही जागेको छैन, कुनै महिला सङ्गठन, कुनै राजनीतिक प्रतिनिधि मायाको लागि जागेको छैन कि अहिले। अब जाग्न पर्यो, सबै न्याय दिन पर्यो नि, हो जाग्न पर्यो उसको लागि। फेरि यो घटना नदोहोरोस् भनेर कसै कुनै महिलाले फेरि आफ्नो लालबास आत्महत्या नगरोस् भनेर, नदोहोरोस् भनेर
तपाईँहरूले यो कुरा प्रशासनमा जारी दिन पनि सक्नुहुन्छ नि, प्रशासनमा जारी
जाने। अब महिलासम्म जाने, राजनीतिक प्रतिनिधि जाने, समाजसेवीहरू सबै जाने,
उठेर जाने, हामी सक्छौँ, हामी जान सक्छौँ, बोल्छौँ।
निवेदन लेखेकै थिएन, हामी गएर निवेदन हाल्न लागेको माइतीपट्टिलाई।
हेर्नु त्यो पनि भाषी
हामीले।
भनेपछि यो निवेदन पनि लिन चाहेन।
हामी गएपछि हामी कति 3 बजे पुगेको थियौँ क्या दिलकुमारी है, 3 बजे पुगेको थियौँ हामी। 2 बजे यहाँबाट गाडी चढेपछि जाँदाखेरि उनीहरूको निवेदन लिएको रहेनछ। अनि हामीले तपाईँहरूले निवेदनमा के लेख्नुभएको छ त भनेर अनि उसले दिलकुमारीले पढेपछि यो निवेदन उहाँको मात्रै एकरो हुन्न कि हाम्रो पनि हुनुपर्छ भनेपछि अनि हामीले पहल गरेपछि अनि उहाँको दाईहरूले निवेदन दिएर हामी 5:30 या 6 बजे थियो त्यहाँबाट निवेदन दिएर निक्लिँदै थियो कि त्यतिसम्म भएको हो कि।
त्यो पनि एउटा लेखिन् फेरि पछि दोहोऱ्याएर भने
अलिक कमजोर भयो नि त, उनीहरूको पावर भएन।
हो त
नि।
घटना घट्यो गाउँ तर कसैको सपोर्ट पाइएन के बोल्नको लागि।
हामी यहाँबाट जाँदा 7-8 जना मात्रै गएको, अरू कोही गएन, हामीलाई साथ कसैले पनि दिएन।
दिदीले पनि केही बोल्नुहुन्छ अस्ति जुन घटना घट्दाखेरि?
यही हो मैले बोल्ने।
फेरि यहाँबाट के चुकुलले गजबार खोलेर अनि लाएको भन्ने कुरो सुने, यो कुरो हुन सक्छ? हेर्नु त ढोका
होइन, हुन्न यो
चुकुल औलाले चकुले खोल्यो अनि मारेर अनि ढोका लायो भन्छ त।
त्यो कसैले बाहिरी मान्छेले गएर हत्या गरेन, तर सुसाइड हो। तर एउटा महिला आफ्नो बालबालिका सहित सुसाइड गर्न किन बाध्य हुन्छ त? के कारणले? यो त खोजी नीति गर्न पर्यो नि।
आफ्नो परिवारबाट माया पाएन उनले, पाएन, त्यही कारणले
पाएन,
सोधखोज मात्रै गर्नुहुन्छ कि?